माओवादीको नाम फेर्ने, नेकपा नेपाल कम्युनिस्ट पार्टी समाजवादी राख्ने, चुनाव चिन्ह चाहिँ कलम राख्ने, प्रचण्ड र माधव नेपाल अध्यक्ष बन्ने, यो लेभलमा पनि तपाईँहरूको छलफल चलेको हो। पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले मेटमणि चौधरी नेपालको सांसद हो कि भारतको सांसद बोलिरहनु भयो र एउटा सङ्गीन आरोप लगाउनु भयो नि।
यो लिम्पियाधुरा लिपुलेख कालापानी हो भन्ने तरिकाले प्रसारण गर्यो।
कसको कार्यक्रममा हुनुहुन्थ्यो तपाईँ त्यो दिन?
त्यस दिन ऋषि धमलाकै कार्यक्रम थियो।
नेपालको भूमिभित्र नेकपा एमाले र नेकपा एस भनेको त नदीका दुई किनारा, पुल जोडे पनि भाँचिने अवस्थाको छ सम्बन्ध तपाईँहरूको भनेपछि यो पार्टी सबै बचाउन र कम्युनिस्टहरू एकता गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पहल गर्नुभयो भने तपाईँहरूको साथ रहन्छ?
नेकपा एमालेमा केपी ओलीसँग मान्छेले आँखासम्म जुराएर हेर्न सक्दैन। उनले बोलेका कुरामा हाँमा हाँ बाहेक अरू केही प्रतिक्रिया नै हुँदैन। अनि उहाँ अध्यक्ष हुने अनि विद्या कंवरले फेरि अर्को तरिकाले बहसमा ल्याउने कुरा यो त मान्छेले कोही कसैले पनि कल्पना गर्दैन। यदि यो सरकार पछाडि अर्को सरकार बन्यो भने कि त माधव नेपाल बन्नुहुन्छ कि त काङ्ग्रेसको सभापति देउबा नै बन्नुहुन्छ।
नमस्कार, जनसंवादमा तपाईँलाई स्वागत छ। म केशव जोशी। जनसंवादमा संवादका लागि आज मैले निम्त्याएको छु नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रतिनिधि सभाका सदस्य माननीय मेटमणि चौधरी। यहाँलाई स्वागत छ।
हवस्, नमस्ते।
अहिले यहाँको एउटा विषय चर्चामा छ। पहिले तपाईँलाई एउटा प्रश्न गरेँ, लिपुलेख र कालापानी कसको हो?
नै लिपुलेख कालापानी मात्र होइन, लिम्पियाधुरा पनि यो सबै काली नदी पूर्व पर्छ र हिजो 1816 को सुगौली सन्धि र 2015 सालको हाम्रो भूमिको प्रमाणहरू र हाम्रा मतदाता भएका प्रमाण सबै हेरेर त्यो त अरू देशको हुने कुरै हुँदैन, त्यो हाम्रै हो, हाम्रै भूभाग हो, हाम्रै भूगोल हो, त्यहाँ बसोबास गर्ने सबै जनताहरू नेपाली हुन्।
तर तपाईँको एउटा अभिव्यक्ति, यो अभिव्यक्तिको पछाडिको कारण के थियो? किन तपाईँ यसमा विवादमा पर्नुभयो कि तपाईँले लिपुलेख र कालापानी लिम्पियाधुरा नेपालको होइन भनेर बोल्नुभयो भनेर अहिले चर्चा पनि छ। तपाईँकै पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले मेटमणि चौधरी नेपालको सांसद हो कि भारतको सांसद बोलिरहनु भयो र एउटा सङ्गीन आरोप लगाउनु भयो नि। यो प्रसङ्ग अलि जनतालाई क्लियर गराउनु के थियो यो प्रसङ्ग?
यस्तो थियो त्यो दिन। अब एकजना मोहन बानिया र म डिबेटमै थियौँ र मैले सबै ओहीबाट जस्टिफाइड गरेरै आएँ र म 1800 जुन यो 2053 साल असोजको 4 गते जुन महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिको कारणले इन्डियाले यो हक दाबी गरिरहेछ भन्ने कुरा नै गरिरहेको थियो। अब यो हुँदै गर्दा उहाँले पनि चर्को चर्को कुरा गरिराख्नु भएको थियो। अब एमाले बाहेक यो राष्ट्रवादी कोही छैन, यस्तै यस्तै। अनि मैले त्यो जुन महाकाली सन्धि गर्नुभयो, महाकाली सन्धि गरेर त केपी कंवर नै संयोजक हुनुहुन्थ्यो। त्यसपछि उहाँ नै प्रधानमन्त्री भएको बेला चुच्चे त्यो नक्सा निकाल्नुभयो। तर चुच्चे नक्सा निस्किएको 6-7 वर्ष भइसकेको छ। उहाँले यो भूमि मेरो हो भनेर कतिपटक उहाँले डिप्लोमेटिक नोट इन्डियालाई पठाउनुभयो, अथवा भारतमा गएको बेला यो भूमि मेरो हो तिमी छोरा भनेर कतिपटक भन्नुभयो। त्यसरी यस्ता कुराहरू गर्नुहुन्न। त्यही सन्धिको कारणले भारतले दाबी गरिरहेछ। अब दाबी उसको साइडबाट मात्रै हेर्दा त दाबी त पुग्ने नै भयो, आधा आधा हुँदा। अनि आज ठुला ठुला कुरा गर्नु हुँदैन। अब हामीले बरु हाम्रा भूमि लिनको लागि प्रयास गर्नुपर्छ भन्ने तरिकाले कुरा गरेका थिए। तर यो अगाडिका पनि सबै काटियो, पछाडिको पनि काटेर बिचमा यो महाकाली उनीहरूको यदि यसले आधार मान्ने हो भने पनि काटेर यो यो लिम्पियाधुरा लिपुलेक कालापानी हो भन्ने तरिकाले प्रसारण गरियो।
कसको कार्यक्रममा हुनुहुन्थ्यो तपाईँ त्यो दिन?
त्यस दिन ऋषि धमलाकै कार्यक्रम थियो, त्यही के जनता जान्न चाहन्छन् प्रोग्राममै थियो।
तपाईँले यो विषय आइसकेपछि तपाईँ एउटा चौधरी समुदायबाट पनि हुनुहुन्छ, थारूहरूलाई भूमिपुत्र पनि भनिन्छ होइन, तपाईँहरू त नेपालको इतिहाससँग तपाईँहरूको ठुलो सम्बन्ध पनि छ। तपाईँको पार्टीको सम्मानित नेतालाई सम्मानित नेता कमरेड यो होइन भनेर कन्भिन्स गर्न सक्नु भएन, उहाँले नै विज्ञप्ति निकाल्नुपर्ने परिस्थिति किन बन्यो?
यस्तो छ, त्यो कुरा उहाँलाई थाहा छ, यो कारणले टङ स्लिप भयो भन्ने कुरा उहाँलाई थाहा छ र महासचिवलाई पनि थाहा छ, जसले मलाई स्पष्टीकरण सोध्नुभयो, तर पनि सोध्नुभयो। अब नेपालको पोलिटिक्स यहाँलाई थाहै छ, अहिले एकदमै गुटबाजमा चलिरहेछ। महाधिवेशन सकिएको भर्खरै भएको छ। त्यसपछि त्यो महाधिवेशनमा लुम्बिनी प्रदेशको अब एक खालको 100% भोट एकातिर रह्यो, जसलाई लिड म आफैले गरेको थिएँ। मलाई लाग्छ यिनी साना साना पार्टीभित्रको आन्तरिक कुरालाई लिएर उहाँहरू यो बदला लिने भावना देखाउनु भयो। मलाई अचम्म के लाग्दैछ भने यो थाहा छ तर पनि यो जबरजस्ती बाहिर किन ल्याउन खोज्दै हुन्छ भन्ने।
तपाईँलाई त समाजमा यसरी स्थापित गरियो जसरी कुनै समय माओवादीभित्र डाक्टर बाबुराम भट्टराईलाई यो त नेपालको भन्दा भारतको मान्छे भन्ने आरोप पटक पटक उहाँमाथि लाग्यो, यद्यपि उहाँले पटक पटक खण्डन पनि गर्नुभएको छ, थाकिसक्यो भन्नुहुन्छ बेला बेला। तपाईँलाई पनि यो विवादमा त्यसै गरी मुछ्न खोजिएको हो भन्ने तपाईँको आरोप हो। अब
होइन, यस्तो छ, मलाई यसमा कोही मुछेर कोही पत्याउँदैन। मैले हिजो पनि सांसदमा हुँदा जसले मलाई यो आरोप लगाइरहेछन्, बोलिराख्नु भएको छ, जुन राजनीतिक दलका साथीभाइहरूले, उहाँहरूले हामी सबै थाहा छ यो कुरा, तर पनि तपाईँको बारेमा हामीले बोल्नुपर्छ किनकि बोल्न लगाइन्छ भन्ने तरिकाले कुरा गरिराख्नु भएको छ।
तपाईँ निराश हुनुभयो अहिले? अब
होइन, मैले कुनै प्रकारको निराश छैन। जब मान्छे ग्रोइङ पोजिसनमा पुग्छ त्यो बेला ऊ माथि सबै प्रकारका आरोपहरू आउँछ। अब आज म महाधिवेशनमा खास गरेर पार्टीको एउटा पोलिट ब्युरो सदस्य थिएँ महाधिवेशनभन्दा अगाडि।
सबैभन्दा बढी मत ल्याएर उपमहासचिव हुनुभयो,
त्यसपछि एकैपटक उपमहासचिवमा सबैभन्दा धेरै, धेरै मात्रै होइन, सबैभन्दा धेरै होइन होइन त्यो भोट ल्याएपछि मान्छेहरू यो हिजोको
सर्वाधिक, त्यही भोट बाफतको चोट हो तपाईँलाई यो?
मलाई लाग्छ यस्तो मान्छेलाई यो एउटा समुदायको पनि मान्छे हो भन्ने मान्छेले त बुझ्छ नि त। त्यसपछि एकैपटक पोलिट ब्युरोबाट यो उपमहासचिव त्यो पनि सबैलाई उछिनेर जित्यो। अझ तपाईँले यो त सिलेक्टेड सिसिएमहरूको बिचमा मात्रै चुनाव हुँदा यो भोट भयो। अझ महाधिवेशन प्रतिनिधिले भोट हालेको भए अझ धेरै गुणा भोट आउँथ्यो मेरो। अब यो पपुलरिटीलाई मान्छेहरूले धेरै डाइजेस्ट गर्न सक्दैनन्, पचाउन सक्दैनन्। त्यो कारणले अब यसलाई कसरी गिराउने भनेर पार्टीभित्र बाहिर अब सबैभन्दा धेरै भित्रकै मान्छे लाग्छ नि त।
तपाईँहरूको पार्टी नबन्दै नफुल्दै कोपिलामै तपाईँहरू मास्न तपाईँहरूका नेताहरू लागेका हुन्। तपाईँहरूले जुन उद्देश्यले एउटा पार्टी गठन गर्नुभयो, खोल्नुभयो, यद्यपि त्यसको विषयमा बहस गर्ने कैयौँ ठाउँहरू छन्, तर तपाईँहरूले नै भन्नुभयो नि महाधिवेशन भएको छ, भर्खरै पदाधिकारी चुनेर आउनुभएको छ, पोलिट ब्युरो आएको छ, तर पार्टीभित्र यो खालको भुसको आगो लगाएर खरानी बेच्न खोजेको हो नेकपा यसले। अब
होइन, यस्तो छ, यो जब पार्टी अगाडि बढ्छ अनि द्वन्द्व त सुरुवात भइहाल्छ नि त। त्यसैले यो खालको बहस आउने कुरा, म माथि आक्रमण गर्ने कुरा पार्टी बन्छ भन्ने निष्कर्ष निस्केको पनि हो। नभए सानो कोपिलामा किन चुराल्ने होइन, निराश किन बनाउने भन्ने कुरा पनि हुनसक्छ नि त। त्यसैले पार्टी हामी बनाउँछौँ, पार्टी बन्छ पनि। तर पनि मान्छेहरूले अब भित्रै ठुला ठुला शक्तिहरू पनि हुन्छ जसले यसलाई गिराउन पाइयो भने। अब
तपाईँलाई त्यति निशाना बनाउनु पर्ने कारण के हो? कि तपाईँ अध्यक्ष माधव नेपालको सबैभन्दा बढी विश्वासिलो पात्र भएर हो?
मैले महाधिवेशनमा दुई तिनवटा कुरा गरेका थिएँ। एउटा कुरा, माधव नेपाल बाहेक कसैले नेतृत्व गर्न सक्दैन।
त्यो बेला सम्मानित नेता झलनाथ खनालले पनि रुचि देखाउनु भएको थियो र अहिलेको महासचिव पनि धेरै चासो बन्न पाए भन्ने थियो। अब एक खालको हामी उभिएपछि अब देशैभरिका मान्छेहरू पनि मेटमरी कता के बोलिरहेछ भन्ने त बुझ्छ नि त, त्यही अनुसारको धारणा त बनाउँछ। अनि यस्तो माहौल भइदियो कि लगभग 10%, 15% र लगभग 85%को रेसियोमा पुग्यो। यो कसको कारणले भयो भन्दाखेरि यो यसमा एउटा पिलर, धेरै पिलरमध्ये एउटा मेटमरी पनि हो। त्यसपछि अर्को कुरा सम्मानित नेताको जुन इलामको उपनिर्वाचनको कुरा पनि मैले उठाएको थिएँ। 408 भोट ल्याएर अनि ठुला कुरा गर्ने अनि अध्यक्षको रुचि देखाउने, विद्रोह जसले गर्यो उसैले नेतृत्व गर्ने नि, अनि चुनाव पनि हार्ने, कमान्डर बनाएर पठाउँदा पनि 408 भोट मात्रै ल्याउने, यसले त पार्टीको प्रतिष्ठामा आँच आयो, कमजोर बनायो।
उहाँले त जित्छौँ भन्नुभएको थियो है सुरुमा चुनाव।
हो उनीहरूले पार्टीप्रतिको मान्छेहरूको जुन हेर्ने दृष्टिकोण थियो, उहाँ आफैले चुनाव हेर्दा हार्दा पार्टीको साइज त्यसै पनि कमजोर भयो। पूर्व प्रधानमन्त्रीले चुनाव हार्नुभयो। त्यसपछि उपनिर्वाचनमा जम्मा 408, 2000 हो, 2000 सङ्गठित सदस्य हुनुहुन्छ हाम्रो, अनि भोट कति आउँछ?
यस्तै यस्तै प्रश्न गरेका कारणले
408। कमान्डर बनेर त उहाँ नै जानुभएको थियो। म यिनी कुराहरू गरेका थिएँ, उहाँले यसलाई इगोको रूपमा
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले भन्नुभयो जसरी जसले विद्रोह गर्यो त्यो मान्छेले लिड गर्नुपर्छ। तपाईँहरूले विद्रोह गर्दाखेरि रामकुमारी झाँक्री पनि सँगै थिइन् र अहिले एउटा चर्चा के भयो भने अवसरवादी घनश्याम भूषालहरू पार्टी नेतृत्वमा आए, सङ्कटमा नेतृत्वलाई साथ दिएकाहरू तिरस्कृत भयो भन्ने आरोप पनि छ नि, यसमा सत्यता छ?
यस्तो यसमा त कुनै केही सत्यता छैन। हामी अरू मान्छेले जोड्दै पार्टी बनाउने हो, एउटा अरू अनेकौँ मान्छेले जोडेर पार्टी ठुलो बनाउने हो, साइज निकाल्ने हो। दोस्रो कुरो दृष्टिकोणमा क्लियर गरेर पार्टी ठुलो बन्छ भन्ने कुरोमा धेरै ठाउँमा मिटिङमा पनि भनेको छु। त्यसरी दुईवटा कुरामा क्लियर हुँ। एउटा धेरैभन्दा धेरै मान्छेहरूलाई पार्टी प्रवेश गराउँ, तर पार्टी एक दुईजनाले ल्याएर एक दुईजना गएर पार्टी चाहिँ बन्दैन। मूल कुरा दृष्टिकोणै हो।
अब यहाँको पार्टीमा हामी प्रवेश गरौँ कि केही दिन अगाडि भारतीय कम्युनिस्ट नेताको अन्त्येष्टिमा तपाईँको पार्टीको अध्यक्ष पनि सहभागी भएर आउनुभयो र हामीले पाएको जानकारी अनुसार एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि त्यहाँ जानुभएको थियो।
त्यसैले
भारतमा चाहिँ तपाईँको अध्यक्ष र एमाले वरिष्ठ उपाध्यक्षबीच छलफल भयो, कुराकानी भयो भन्ने सूचनाहरू छन्। यो कुरा अध्यक्षले तपाईँहरूसँग सेयर गर्नुभएको छ कि?
यस्तो भन्नु पनि हुँदैन यिनी सबै कुराहरू। अब फेरि शीर्ष नेतृत्वहरूको बिचमा कुरा हुनु स्वाभाविक हो, यसलाई सामान्य नै लिनुपर्छ। र तेस्रो कुरा
तपाईँहरूको यो कुरा त सामान्य लिँदैन नि, किनकि नेपालको भूमिभित्र नेकपा एमाले र नेकपा एस भनेको त नदीका दुई किनारा, पुल जोडे पनि भाँचिने अवस्थाको छ सम्बन्ध तपाईँहरूको भनेपछि यो नयाँ चिज भयो भनेर तपाईँलाई सोधेको मैले।
यस्तो छ, यो मान्छेले त्यसरी हेर्छन्, तर हाम्रो सम्बन्ध भनेको एकदमै त्यस्तो बैठिक सम्बन्ध छैन। र एउटा पोलिटिसियनहरूले गर्ने भनेको अब गइसकेपछि भेट हुने ठाउँमा पुगिसकेपछि भेटै नगर्ने कुरा एउटा शिष्टताका कुरा पनि त हो नि त।
तर प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल तपाईँको पार्टी अध्यक्षको बिचमा त यस्ता दृश्य त देखिएका छन् नि ठाउँ ठाउँमा।
नै हामी अब एक खालको नेपालको पोलिटिक्समा चरम अवसरवाद पनि छ। आफूले पर्दा जे पनि गर्नु, त्यसपछि आवश्यकता नपर्दा अब थुकेर हिँड्ने, त्यो भन्नाले एकदम तल्लो लेभलको पोलिटिक्स कल्चर छ। तर जुन अध्यक्ष र वरिष्ठ नेताहरूको बिचमा, उपाध्यक्षको बिचमा जुन भेटघाट भएको छ, यसलाई राम्रो भन्नाले राम्रो मान्नु पर्यो नि त नेपाली पोलिटिक्स कल्चर अनुसार।
यो राम्रो सङ्केत हो।
अब भेट्दै नभेट्ने अनि भेट भए पनि बोल्दै नबोल्ने कुरा त हुँदैन नि।
पुरानो
त्यसैले यसलाई ठुलो अर्थ्याउनुहुन्न
पार्टी पनि एउटै, माया पनि कहिलेकाहीँ लाग्दो होला नि है।
नै। अब त्यस बेला पनि अब अध्यक्षमा र हाम्रो माधव नेपाल र ईश्वर पोखरेलको हिजोको दिनको पनि सम्बन्ध राम्रै थियो होइन। उहाँ महासचिव हुँदा काठमाडौँबाट धेरै पटक चुनाव पनि लड्नुभयो, इलेक्टेड पनि हुनुभयो। त्यसैले पुरानो सम्बन्धको हिसाबले पनि अब बस्दै नबस्ने, कुरै नगर्ने कुरो त हुँदैन नि त।
एउटा जानकारी त तपाईँलाई छ, यद्यपि तपाईँले यसको खुलासा गर्नुहुन्छ कि गर्नुहुन्न हेरौँ कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउने, उहाँले चाहिँ तपाईँहरूको पार्टी माओवादी एमाले सबैले एक ठाउँमा ल्याउनका लागि पहल गरिराख्नु भएको छ भन्ने सूचना छ।
यस्तो म पनि यस्ता सूचनाहरू सुन्ने हो। अझ मभन्दा होइन,
तपाईँ त उपमहासचिव हो एउटा पार्टीको, तपाईँले आम मान्छेले भन्ने कुरा तपाईँले भन्न मिल्दैन नि।
यसो अब यहाँहरू हामीभन्दा सूचनाको हिसाबले तपाईँहरूसँग धेरै स्रोतहरू छ, अब हामीसँग कम हुन्छ। तर के हो भने साँचो कुरा, कम्युनिस्ट पार्टी मात्र होइन, सबै पार्टीहरू कहिले विभाजन हुन्छ, कहिले जोडिन्छ, कहिले यसको साइज बुम हुन्छ।
उहाँको यो भूमिका हो भने यो ठिक हो कि होइन, मैले यो प्रश्न गरेको हो।
पार्टी अब ठुलो हुने कुरा त राम्रै हो, राम्रो हो नि त। पार्टी ठुलो हुने कुरा, देश समृद्ध हुने कुरा।
तर केपी ओली नेतृत्वमा हुन्जेलसम्म तपाईँहरू पनि एमालेमा समाहित हुने या पार्टी एकता हुने सम्भावना त छैन हो?
अहिले त यसो असम्भव भन्ने चिज राजनीतिमा त केही पनि छैन, होइन, केही पनि छैन।
त्यसमाथि कम्युनिस्टहरूमा अझ
तर यो सबै खालका सम्भावनाहरू टर्यो भन्ने पनि हुँदैन।
यो कम्युनिस्टहरूमा नि मन मिल्दा देवता देवता त तपाईँहरू मान्नुहुन्न, तैपनि देवत्वकरण र अलिकति मनमा चाहिँ अमिलोपना आयो भने चाहिँ राक्षसीकरण गरिदिने प्रवृत्ति जुन छ, किन हुन्छ यस्तो?
भन्नाले यो राजनीतिक कल्चर धेरै राम्रो, समृद्ध कल्चर नभएरै होला नि। यसरी बुझाइको कमजोरी भएपछि यस्तो चिज हुन्छ। हामीले हाम्रो दृष्टिकोणलाई, चेतनालाई, खास गरेर म चिन्तन भन्छु, चेतना भन्छु, चेतनालाई अलि एकदमै समृद्ध बनाउनु पर्ने जरुरी छ।
ठिकै छ, एमालेसँगको कोर्स हामी कुरा गरौँला। माओवादीसँग तपाईँहरूले समाजवादी मोर्चा गठन गर्नुभएको छ, तपाईँहरू पटक पटक बैठक पनि बस्नुहुन्छ। यो खुलासा चाहिँ आज गरौँ कि एउटा चर्चा पटक पटक सञ्चार माध्यममा आइरहेको विषय पनि हो। माओवादीको नाम फेर्ने, नेकपा नेपाल कम्युनिस्ट पार्टी समाजवादी राख्ने, चुनाव चिन्ह चाहिँ कलम राख्ने, प्रचण्ड र माधव नेपाल अध्यक्ष बन्ने, यो लेभलमा पनि तपाईँहरूको छलफल चलेको हो।
यस्तो छ, यस्ता प्रस्तावहरू आउँछ। अब मिलौँ भन्दाखेरि कसरी मिल्ने भन्दाखेरि यो तरिकाले मिल्नुपर्छ, मिल्न सकिन्छ त्यो
मैले भनेको प्रस्तावमा दम छ कि खारेज गर्नुहुन्छ यसलाई?
होइन। यस्तो प्रस्तावहरू आछ, हामी पनि सरसल्लाह अब गर्नु पर्यो, होइन। अब यसको लागि हामी के के नेताहरूलाई जिम्मा लगाएका छौँ, उहाँहरूको बिचमा छलफल भइरहेछ।
आगामी चुनाव तपाईँहरू सँगसँगै जानुहुन्छ माओवादी र तपाईँ? देखिया त्यही छ अहिलेसम्म, जता माओवादी त्यता समाजवादी, जता समाजवादी त्यता माओवादी। एमाले तपाईँहरूलाई मतलबै नगर्ने, कङ्ग्रेससँग तपाईँहरू जान खोज्दाखेरि ओलीले होइन समाजवादी ल्यायो भने त विचार गर्नु भन्ने, तपाईँहरू कस्तो दोधारमा पर्नुभयो अब?
होइन, हामी क्लियर छौँ। अहिले नेपालको राजनीति नै यस्तै छ, के गर्नुहुन्छ, कसैको बहुमत छैन। दुई चारवटा पार्टी नमिलिकन बहुमतै पुग्दैन। अझ फर्स्ट र सेकेन्ड मिल्दा दुईवटा मात्रै मिल्दा पनि हुने भयो, तर फर्स्ट र सेकेन्ड अलग अलग पोल हुँदा चार पाँचवटा पार्टी मिलाउनु पर्छ।
तर 84मा एमाले अध्यक्ष र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हामी एकल बहुमत ल्याउँछौँ भनेर पार्टीले चाहिँ त्यही अनुसारको कार्ययोजना अगाडि सारिसक्यो।
यस्तो छ, 2079 सालको निर्वाचन पछाडि पनि यस्तै यस्तै कुराहरू हाम्रो बिचमा पनि हुन्थ्यो।
तपाईँहरूले पनि त्यही भन्नुहुन्थ्यो है?
तर 18 महिनामा 5 पटक विश्वासको मत लिनु पर्यो, 5वटा सरकार फेरियो। यसैले यो कुरामा कुनै दम छैन। हेर्नुहोस्, मान्छेहरूले नेपालको राजनीति कस्तो छ भने विश्वसनीयता, जवाबदेहिता भन्दा पनि कसरी उसलाई छक्क्याएर आफू नेतृत्व गर्ने, अब त्यो न छ। एकदम लो लेभलको जवाबदेहिता पनि छैन। त्यसपछि भोलि यसको रिजल्ट के आउँछ त्यो पनि छैन। त्यसैले जति सक्यो छक्क्याउने, झुक्क्याउने, कुरा मिठो गर्ने, व्यवहार अर्को गर्ने, यो त हामी देखिरहेछौँ नि त, योभन्दा अगाडिदेखि देखिरहेछौँ, होइन। त्यसैले उहाँहरूले जति कुरा गरे पनि कुनै अर्थ राख्दैन। फेरि परिस्थिति मिल्यो भने जसले परिस्थिति निर्माण गर्न सक्छ उसैले लात्ती हानेर जान्छ।
हो, यही प्रसङ्ग जोडे यहाँले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट हट्दै गर्दा सदनमा मिठोसँग एउटा शब्द प्रयोग गर्नुभएको थियो कि तपाईँहरू कङ्ग्रेससँग धेरै दूरी नबढाउनु होला, तपाईँकै पोल्टामा फर्किन्छ पासा। कहाँ पुग्यो त्यो पासा?
नै त्यो अझैसम्म त्यस्तो पासा त्यो टर्निङ पोइन्टमा हामी आएको छैनौँ र त्यो ठाउँमा हामी पुग्दैछौँ,
कहिले?
अब चाँडै पुग्छौँ।
दसैँ अघि?
के छ भने तपाईँले अहिलेसम्मको 2046 अगाडि नजाउँ, किन जाने, तर 48 यता आउने हो भने जो प्रधानमन्त्री छ नि उसैले सरकार ढालेछ। मुख्य व्यक्तिहरू कसैले उसलाई सहयोग गर्ने राजनीतिक दलहरूले होइन, मुख्य व्यक्तिहरू नै सरकार ढालेछन्। र त्यो हरेक सरकारको आयु भनेको मुस्किलले 6 महिना, 7 महिना, 8 महिना, त्यो एक खालको कल्चर, स्थापित मूल्य, स्थापित मान्यता जस्तै भइसकेको छ। त्यसैले यो सरकार पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसको साइडबाट कुनै डिस्टर्ब हुँदैन। ओली आफैले जस्तै अमेरिकाबाट फर्केर आइसकेपछि एउटा अध्यादेश ल्याउने प्रयास गरिराख्नु भएको छ, खटपट त्यहीँबाट सुरु हुन्छ।
कुन अध्यादेश?
जस्तै अहिलेसम्म राजनीतिक दल विभाजन गर्ने कुरा त अहिले त इनएक्टिभ छ, भन्नाले यसमा जो पनि पर्न सक्छ होइन, काङ्ग्रेस आफू पनि हुनसक्छ, एमाले मै ब्याकफायर पनि हुनसक्छ अथवा अरू राजनीतिक दल भन्नाले
तपाईँहरूकै पार्टीलाई लक्षित गरेर हो त्यो? सबभन्दा बढी जोखिम तपाईँहरूको पार्टीमा कि असन्तुष्ट ठुलो पक्ष जो महाधिवेशनमा पराजित भयो उहाँहरू अब एमालेमा फर्किने चर्चा पनि छ, रामकुमार झाँक्री लगायत कैयौँ नेताहरूको नाम अगाडि पनि आइरहेछ, तपाईँहरूकै सांसद प्रेम आले पार्टीको औपचारिक सम्पर्कमा हुनुहुन्न।
नै
यो सबै हेर्दाखेरि त निशाना त तपाईँहरूतिरै देखियो नि।
यस्तो छ, कहिलेकाहीँ निशाना एकातिर हानिया हुन्छ, त्यो आफैतिर फर्किएर पनि हुन्छ, फर्केर पनि आउन सक्छ। त्यसैले यो राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याउने प्रयत्न, त्यो खालको प्लान छ भन्ने म सुनेको छु। अब सरकारकै मान्छे स्वयं ल्याउने मान्छे नै नभएको कारणले अब कन्फिडेन्सको साथ त भन्न सकिन्न, तर त्यस पछाडि एउटा टर्निङ पोइन्टमा नेपालको पोलिटिक्स सुरु गर्छ, प्रवेश गर्छ।
अलिक खुलेर भनौँ न, भनेपछि यो गठबन्धन लामो समय जाँदैन भन्न खोज्नुभएको हो?
यो गठबन्धन त कसरी जान्छ? यो गठबन्धन त यो
कसरी जाँदैन? स्पष्ट 2/3 नजिक हुनुहुन्छ, 84सम्म अलायन्स गरेर स्थायित्व र मुलुकमा विकास सुशासन कायम गर्छौँ भन्नुभएको छ, एकअर्का विरुद्ध बोलेका पनि छैनन्, अनि उहाँहरूको कुरा नपत्याउने तपाईँकै कुरा पत्याउने आधार चाहिँ के हो?
यस्तो छ, एक अर्काको विरुद्ध बोलिया छैन तर सहयोग पनि त भएको छैन नि। त्यसैले के हो भने यो सुरु सुरुमा त के भन्छ नि, त्यो नयाँ के गाई ल्याइयो भने उसलाई नौ नौ फुला घाँस दिइन्छ होइन। त्यसैले नयाँ नयाँ पोजिसनमा त एकले अर्कोलाई भर्खरै भएको छ नि त, भर्खरै भएको छ। अनि एकले अर्कोप्रति कटाक्ष गर्ने कुरा, आलोचना गर्ने कुरा त हुँदैन नि त। तर समग्र रूपमा के देखिनेछ भने जनताको लेभलबाट त्यो खालको आलोचना चाहिँ सुरु भइसकेको छ।
अब दुईटा प्रसङ्ग जोडौँ। रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी हिनामिना प्रकरणमा दोषी छन् भनेर छानबिन समितिले निष्कर्ष निकालेको छ। यो एउटा बाटो भयो। सँगसँगै एउटा चाहिँ इमान्दार छविको रूपमा आफूलाई देखाइरहनुभएका र म इमान्दार छु भनेर दाबी गर्दै आउनुभएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिनुभयो। यो दुईटै प्रसङ्गलाई यहाँलाई कसरी लिनुभएको छ?
माननीय रवि लामिछानेको विषयमा जुन समिति, अब समितिभित्र उहाँको पनि प्रतिनिधि थियो, हुनुहुन्थ्यो होइन, हुनुहुन्छ।
प्रतिनिधि हुनुहुन्छ।
उहाँहरू आफैले सर्टिफाई गरेको, अब रवि लामिछाने दोषी देखिनु भएको छ अथवा यहाँलाई कारवाहीको लागि सिफारिस गरिन्छ, सिफारिस जुन गरिएको छ, अब यसले उहाँको संलग्नता, सहभागिता देखिने नै भयो। र मलाई के लाग्छ भने जो मान्छे गल्ती गरेको छ नि उसलाई कुनै न कुनै तरिकाले कारवाहीको दायरामा ल्याउनुपर्छ।
धनराजको प्रसङ्ग जोडौँ न।
अब मान्य धनराजको विषयमा सबै कुरा म राम्ररी एनालाइसिस गरेको छैन, तर के छ भने दुई तिनवटा कुरा।
जस्तै उहाँले साँच्चीकै 12 करोड होइन, 12 करोड रुपियाँ बिना धितो यदि लोन लिने दिने काम भएको छ भने अब दिने मान्छे पनि कारवाहीको दायरामा त आउनु पर्यो। र उहाँले पनि अब हामी त नेताहरू हो, सार्वजनिक व्यक्तित्व पनि हो, अब त्यो उहाँको कारणले सरकारी सहकारी डुब्नु हुँदैन। अब 12 करोड रुपियाँ लोन लिने अनि हिजो अब डिभोर्स भइसकेको छ श्रीमतीसँग भन्ने कुरा र फेरि श्रीमती र उहाँसँगै बसेको अनेकौँ प्रमाणहरू प्रमाणित भयो भने अब कारवाही त आइ नै हाल्नुहुन्छ होइन, किनकि त्यही खालको अब छानबिन प्रक्रिया पनि सुरु भएको छ। मलाई लाग्छ पार्टीभित्रबाट पनि होला र अर्को छानबिन समितिबाट पनि होला। तर कुनै पनि मान्छेको बारेमा सत्य तथ्य नबुझिकन अब बोल्नु हुँदैन, किनकि मेरै बारेमा पनि म आफै भिक्टिम छु होइन, सत्य तथ्य नबुझ्दा म आफै भिक्टिम भइरहेको छु। त्यसैले मैले उहाँको विषयमा पनि के भन्छु भने गल्ती कमी कमजोरी गर्नु भएको छ भने कारवाही त हुनै पर्यो, तर मानव उहाँको कमी कमजोरी गर्नु भएको छैन भने किन अनावश्यक कारवाही गर्ने? त्यसैले उहाँ जस्ता मान्छेलाई ल्याएर यहाँहरूले प्रश्नहरू गर्नुपर्छ, उभ्याउनुपर्छ, किनकि हामी त जनताको मान्छे भइसकेको कारणले जनता त हाम्रो बारेमा बुझ्न त चाहन्छ। त्यसैले एकपटक उहाँलाई नै ल्याएर बुझ्ने बुझाउने मौका दिनुपर्छ।
अब एउटा प्रश्न यहाँको पार्टीको बारेमा गरौँ, त्यसपछि हामी सरकारको समीक्षा गरौँला। एकजना एमाले नेताले मसँगकै अन्तर्वार्तामा के भन्नुभयो भने के समाजवादीसँग के को एकता कुरा गर्ने, उहाँहरूको सदस्यता एमालेमै छ, खुरुखुरु आउने काम गर्ने, तपाईँहरू खुरुखुरु एमालेमा जान तयार हो? अब
उहाँ त उहाँहरूको एक घमण्डी प्रवृत्तिले त सबै बिग्रिरहेछ नि त। अब पार्टी हामीले बनाइसकेका छौँ, सङ्गठित सदस्य अर्कै कायम गरिसकेका छौँ, यही पार्टीबाट हामीले दुई पटक चुनाव पनि लडिसकेका छौँ, यो ठाउँमा आइपुगेका छौँ, पार्टीको संरचनाहरू सबै निर्माण गरिसकेका छौँ। अनि हिजोको जस्तो कुरा गरेर त हुँदैन नि त, त्यस्तो मिल्दैन त्यस्ता कुरा। यो भनेको अहिले पनि यति धेरै डम्भ र घमण्डले अब उहाँहरूलाई छ, यही डम्भ र घमण्डले त्यो पार्टी उहाँहरू त सकिने नै हुनुभयो, त्यो पार्टी नै सकिन्छ जस्तो लाग्छ मलाई।
यो पार्टी सबै बचाउन र कम्युनिस्टहरू एकता गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पहल गर्नुभयो भने तपाईँहरूको साथ रहन्छ?
अब उहाँले पनि कुन तरिकाले पहल गर्नुहुन्छ त्यो त पहिले त प्रस्ताव त आउनु पर्यो, त्यसपछि प्रतिक्रिया दिउँला होइन। तर यो सम्भावना देख्दैन म, किनकि अब नेकपा एमालेमा केपी ओलीसँग मान्छेले आँखासम्म जुधाएर हेर्न सक्दैन। उनले बोलेका कुरामा हाँमा हाँ बाहेक अरू केही प्रतिक्रिया नै हुँदैन। अनि उहाँ अध्यक्ष हुने अनि विद्या कंवरले फेरि अर्को तरिकाले बहसमा ल्याउने कुरा यो त मान्छेले कोही कसैले पनि कल्पना गर्दैन।
अब सरकारको 2-2.5 महिने कार्यकाललाई कसरी लिनुभएको छ
एउटा कुरा तपाईँहरू के बुझ्नुपर्छ भने यो सरकार सुशासन दिने उद्देश्यले बनेकै होइन।
है?
त्यस कारणले अब सुशासन आउला अथवा जनताले कुनै प्रकारले रिल्याक्स फिलिङ गर्लान् भन्ने कुरो त हुँदै होइन।
तपाईँहरू सरकारमा हुँदा चाहिँ खत्रै भइरहेको थियो है,
यस्तो छ, सरकार कहिले अब एमालेको नेतृत्वमा बन्यो, कहिले माओवादीको नेतृत्वमा बन्यो, कहिले काङ्ग्रेस होइन, हामी थियौँ।
तर सहभागिता तपाईँ पनि हुनुभयो नि।
तर दुई ठुला दलहरू नै मिल्ने कुरा चाहिँ अब संसारको त कहीँ देख्दैन म।
त्यही त, तपाईँहरूसँग पनि अरू कुरा केही पनि भएन के संसारमा दुई ठुला दल मिलेनन्, यो त लोकतन्त्रमा यस्तो हुँदैन, अनौठो भयो मात्रै भन्नुहुन्छ।
तर
तर तथ्य र प्रमाणले त तपाईँहरूले गरेका लाएका आरोपहरू पुष्टि त गर्न सक्नु भएन नि।
पुष्टि त एकै दिन, एकै पटक, एउटै घटना, एउटै मोडले पुष्टि हुँदैन, मान्छेले विश्वास पनि गर्दैनन्। त्यसैले धेरै पटक अलि समय लाग्छ, धेरै धेरै मोडहरूमा आइसकेपछि एउटै खालको रिजल्ट आउनु थालेपछि न पुष्टि हुने हो। अहिले त 2-2.5 महिना नै भएको छ, 2-2.5 महिनामा के पुष्टि हुन्छ?
तपाईँ त 2-2.5 महिनामा त सरकारै फेरिन्छ भन्नुहुन्थ्यो, सदनमा उभिएर तपाईँले बोले हो।
होइन, 4 महिना भनेको छु, 4 महिना त आएको छैन नि त, 1.5 महिना बाँकी छ।
1.5 महिना अझै बाँकी छ है।
हेर्नुहोस् न त, अब यिनी सबै कुराहरू किन खुलाउनुहुन्छ? हिजोको दिन अलि धेरै सूचनाहरू हामी चुहाएरै बिग्रिया छ।
त्यसैले हेरौँ।
तपाईँले बोलेको समयमा चेन्ज हुन्छ सत्ता गठबन्धन?
हिजो पनि म त्यही कुरा गरिरहेको थिएँ नि त, भदौ काट्दैन भन्ने कुरा गरिरहेको थिएँ नि त, साउन काट्दैन, आखिरमा काटेन होइन। त्यसैले राजनीति गर्ने मान्छेहरू त्यो खालको एनालाइसिस चाहिँ गर्न सक्छ।
भनेपछि कार्तिक काट्दैन यो सरकारले?
कहिलेकाहीँ तलमाथि खै दसैँ तिहार हेरौँ,
तपाईँको अध्यक्षले पनि त्यही बोल्नु भएको छ एउटा कार्यक्रममा।
दसैँ तिहार हेरौँ, त्योभन्दा अगाडि त जाँदैन।
त्यसो भयो भने त्यतिखेर प्रधानमन्त्री चाहिँ को हो?
प्रधानमन्त्री त अब नेपालको संवैधानिक
त्यो पनि घोषणा गर्नुहोस् न। तपाईँले त्यति बोलिसकेपछि तपाईँलाई लागेको कुरा त त्यो पनि सुनौ न, जनताले पनि बुझ्छ।
यसो छ, संवैधानिक व्यवस्थाअनुसार अहिले पनि हामी 76को 2मा फर्किरहेका हुन्छौँ। अर्को सरकार बन्न सक्ने सम्भावना नहुँदासम्म 2मा रहने भन्ने एक खालको संवैधानिक व्याख्याको कारणले फेरि पनि हामी 2मा रहन्छौँ। 2मा रहनु भनेको जसको पक्षमा बहुमत जुट्न सक्छ उही प्रधानमन्त्री हुने भयो।
तपाईँले देखेको त्यो बहुमत जुटाउन सक्ने व्यक्ति, सम्भावित व्यक्ति को हो?
यस्तो छ, एक दुईटा अब लार्जेस्ट दलको हैसियतले अब नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, यसको लागि 76-3मा जानुपर्छ। तर 76-3मा जाँदाखेरि 2मा रहँदा पनि उहाँको सम्भावना छैन भनेर भन्न मिल्दैन। त्यसैले भएका प्रधानमन्त्रीहरू हिजोको माधव नेपाल, त्यसपछि शेरबहादुर देउबा र प्रचण्ड, अथवा यदि कुनै व्यक्ति अथवा कुनै राजनीतिक दलमा नै अर्कोमा पनि यदि सहमति हुन सक्यो भने अर्को व्यक्ति पनि हुन सक्छ।
यो तीन कुरा त सरल भयो कि। त्यो भनेको रवि लामिछाने।
यो संवैधानिक। रवि लामिछाने त यति चाँडो त आउनुहुन्न होला, अब आउनुहुन्न
यति चाँडै तपाईँहरूले उप प्रधानमन्त्री बनाउनु भयो सबैजना मिलेर।
नै, त्यो त बनायौँ होइन, बनायौँ। तर के छ भने उहाँ बाहेक अरू पनि हुनसक्छ। राजनीतिमा म के देखिरहेको छु भने असम्भव भन्ने चिजै देखिरहेको छैन। जुन चिजको हामीले कल्पना गरिरहेको छैनौँ त्यही ठाउँमा राजनीति पुगिरहेछ होइन। जुन चिजको धेरै ठुलो अपेक्षा गरिरहेछौँ, ल अब यो ठाउँमा नेपालको पोलिटिक्स पुग्छ है भन्ने ठाउँमा त्यो कहिलेकाहीँ मिसिङ पनि भइरहेछ। यसैले एकदमै खलबलिएको राजनीतिमा ठ्याक्कै यो नै हुन्छ अथवा यही नै रिजल्ट आउँछ त भन्न सकिँदैन, हामीले पनि अनुमानै गर्ने हो। तर यदि यो सरकार पछाडि अर्को सरकार बन्यो भने कि त माधव नेपाल बन्नुहुन्छ कि त काङ्ग्रेसको सभापति देउबा नै बन्नुहुन्छ। भर्खरै अब प्रचण्ड कौर भर्खरै अब प्रधानमन्त्रीबाट बिदा हुनुभएको छ होइन। त्यसैले दुई मध्ये एकजनामा म म्याक्सिमम् सम्भावना देख्छु।
सम्बन्ध पनि ठिकै छ है कङ्ग्रेससँग तपाईँहरूको।
सम्बन्ध त हामी सबैसँग राम्रै समान दूरीमै राखेर सम्बन्ध कायम गरिरहेछौँ।
एकछिन तपाईँलाई मैले पूर्व एमाले नेताको हैसियतमा एउटा प्रश्न गर्छु कि सदनमा अहिले हिंसा भन्ने शब्दले ठुलो चर्चा परिचर्चा एक प्रकारको सदन तात्यो भनौँ न। तपाईँ त अहिलेको हिसाबले सोध्नुभयो भने त तपाईँहरूलाई यो गलत हो भन्नु होला, तर पूर्व एमालेको हैसियतमा तपाईँले यो प्रश्न गर्यो भने यो योगेश भट्टराईले जुन हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो यसमा यहाँको टिप्पणी के हुन्थ्यो?
यस्तो छ, त्यो योगेश दाईले पनि बोल्दा अब ध्यान दिनु पर्थ्यो, किनकि आज एमाले सेकेन्ड लार्जेस्ट पार्टी हो। यो रुलिङ पार्टीको प्राइम मिनिस्टर भएको दलको नेताले फेरि पनि कन्फ्लिक्ट सिर्जना गर्ने गरी बोल्नु हुँदैन, कसैले पनि बोल्नु हुँदैन। जब माओवादीलाई मन परेको छैन या संवैधानिक रूपमा हामीले त्यसलाई व्यवस्थापन गरिसकेका छौँ, जस्तै माओवादीलाई राष्ट्रको मूलधारमा ल्याउनको लागि थुप्रै हामीले सहमति सम्झौता त गरेका छौँ, दिल्लीमा गएर पनि सम्झौता गरेका छौँ, 7वटा राजनीतिक दलको बिचमा सम्झौता भएको छ, सहमति भएको छ नि त। त्योभन्दा अगाडि नेकपा एमाले र माओवादीको बिचमा अनेकौँ चरणमा कुरा भएर हामीले मूलधारमा ल्यायौँ। र जब हामीले शान्ति सम्झौता गऱ्यौँ र पछिल्लो अवधिमा त टिआरसी विधेयक समेत हामीले पास गरेको अवस्थामा मुलुकलाई त अब पिसफुल इन्भाइरोमेन्टतिर लाने हो नि त, त्यसको म्यानेज गर्ने जिम्मेवारी भनेको प्रधानमन्त्रीको पार्टीले गर्नुपर्ने हो। तर स्वयं उहाँहरूले नै यो खालको शब्दहरू प्रयोग गरेर अरूलाई डिमोरलाइज गर्ने खास डिमोरलाइज गर्ने उद्देश्यले, खिसी टिउरी गर्ने उद्देश्यले, कन्फ्लिक्ट सिर्जना गर्ने उद्देश्यले गरिरहेको थियो नि त। जस्तै म एकदमै हिडन इन्ट्रेस्ट के यहाँलाई बताउन चाहन्छु। अहिले केपी ओली प्रधानमन्त्री छन्, यिनी फेरि पनि मुलुकको पोलिटिक्सलाई कन्फ्लिक्टतिर लाने प्रयास गर्दैछन्। किन गर्दैछन् भने अहिलेको यो सांसदभित्रको समीकरणमा यिनी सेकेन्ड लार्जेस्ट पार्टी छन्, अथवा फेरि पनि प्रधानमन्त्री बनाउनको लागि अरूको साथ सहयोग चाहिन्छ, सधैँभरि यो खालको सम्भावना त रहँदैन। त्यसैले यिनको हिडन इन्ट्रेस्ट के छ भने फेरि पनि मुलुकलाई कन्फ्लिक्टतिर लाने, यो पार्लियामेन्टले काम गरेन भन्ने साइकोलोजिकली नेपाली जनतामा प्रभाव पार्ने र मुलुकलाई एउटा फेरि पनि निर्वाचनतिर लाने, प्रतिनिधि सभा विघटन गर्ने र निर्वाचनतिर लाने। अब यसको लागि काङ्ग्रेसलाई पनि अब कन्भिन्स गरेको हुनुपर्छ, किनकि काङ्ग्रेसले साइलेन्ट बस्नु भनेको कुनै न कुनै तरिकाले कन्भिन्स गरेका छन्। अब हिडन कुरा त्यो हो। त्यसैले यिनले आफ्नो धेरै नजिकका मान्छेलाई बोल्न नपठाउनु,
एकापट्टि चुनावमा यो सरकार जान्छ भन्नुहुन्छ, अर्कोपट्टि माधव नेपाल र देउबामध्ये एउटा प्रधानमन्त्री बन्छन् भन्नुहुन्छ। यहाँको दाबी नै मिलेन कि हो त?
होइन, उनको हिडन इन्ट्रेस्टको कुरा गरिरहेको छु नि त म। यदि त्यो खालको उनको रुचि हो, त्यस्तो चाहना हो, तर त्यो रुचि र चाहनामा त मुलुक नजाला भन्ने मलाई लाग्छ, होइन? यदि त्यो भयो भने त सरकार कसैले कसैले त बनाउनु पर्ला नि त।
ओलीले तपाईँहरूको पार्टीलाई सरकारमा आउन आह्वान गर्नुभयो भने जानुहुन्छ तपाईँहरू?
हामी त अहिले जान्दैनौँ, ओली प्रधानमन्त्री भएको बेला सरकारमा रहने कुरा त हुँदैन।
तपाईँहरूको पार्टीमा पनि अब सम्मानित नेता र अध्यक्ष बीच दरार बढ्दै गएको हो। अब
यस्तो छ। अब नेपालको राजनीति जुन अहिले पनि समृद्ध हुन नसकेको राजनीतिमा अब कन्फ्लिक्ट हो, होइन, कन्फ्लिक्ट त हुन्छ नै, टिम बनाउने प्रयास त हुन्छ नै।
तपाईँ आज प्रश्नलाई मोड्न खोजिराख्नु भएको छ कि
यो मल्टिपार्टी डेमोक्रेसीको एउटा क्यारेक्टर पनि हो।
दरार चाहिँ बढेको सत्य हो?
दरार बढेको त होइन, छलफल त हुन्छ नि त, छलफल हुन्छ, आफ्ना कहिलेकाहीँ भित्रै राखिन्छ कुराहरू, कहिले बाहिर आउँछ। जस्तै आज यो कुरा बाहिर नआए पनि हुन्थ्यो नि त। जस्तै महासचिवले मलाई स्पष्टीकरण सोध्नुभयो, मलाई त्यो पेपर दिनुभन्दा अगाडि न्युज पेपरहरूमा गयो, मिडियामा गयो, भनेपछि इन्ट्रेस्ट कहाँ देखिन्छ भने मेटमरीलाई बदनाम गर्ने उद्देश्यले गरिएको थियो। अब यो अलि त्यस्तो अलि सामसुम भइरहेको थियो, फेरि सम्मानित नेताले एउटा इन्टरभ्यूमा बोल्नुभयो, सम्मानित नेता, अनि फेरि हिजो राति एउटा प्रेस स्टेटमेन्ट निकाल्नुभयो, होइन?
तपाईँले सिद्ध्याउन खोजियो है पार्टीभित्रै। अब
भनेपछि पार्टीभित्र द्वन्द्व सिर्जना गर्ने कुरा र कमजोर बनाउने कुरा अब यो तरिकाले पनि लाग्छन्। र पार्टीभित्रका केही मान्छेहरूलाई कमजोर बनाउन सक्यो भने पार्टीभित्र हाम्रो हाबी अथवा बोलबाल हुनसक्छ भन्ने पनि हुनसक्छ। त्यसैले
सिधा सिधा भन्ने हो भने मेटमणि चौधरीलाई सिद्ध्याउनका लागि सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल र अहिलेको तपाईँको महासचिव घनश्याम भूषाल लाग्नु भएको
यस्तो छ, उहाँहरू कसैले न यसो कसैले लाग्न सक्छ, कसैले जोगाउन सक्छ, जोगाउन यस्तो त्यो त म तपाईँहरू देखिराख्नु भएको छ, मलाई नै किन भन्न लाउनुहुन्छ, होइन?
हो कि होइन? यो भनौँ न, उहाँ दुईजना चाहिँ हो
पार्टीभित्र अनेक प्रकारका स्वार्थ भएका अथवा रुचि भएका मान्छेहरू हुन्छन्, जसले मेटमरीलाई सक्नको लागि पनि लागेको हुन सक्छन्। कोही मेटमरीलाई स्थापित गरौँ गर्नुपर्छ भन्ने भावना भएका मान्छे पनि त होला नि त। त्यसैले त यो महाधिवेशनमा सिलेक्टेड सिसिएमहरूको बिचमा पनि सबैभन्दा लार्जेस्ट भोट ल्याइयो, होइन?
चिट बाँडेर
चिट त यसो छ, अब चिटको कुरा गर्नुहुन्छ भने दुइटै चिटमा मेरो नाम थिएन, अब के गर्नुहुन्छ?
है।
त्यसैले चिटले अब हामी 300 कति 44 जना 322 जनाले भोट हाल्नुभयो। 322 जना भोटमा त को कस्तो भन्ने कुरो त अलरेडी थाहा हुन्छ त। अब चिटमा को लेखेको छ, के लेखेको छ, मान्छे हेर्दै हेर्दैन त। घरबाटै एक वर्ष दुई वर्ष अगाडिदेखि नै यो मान्छेलाई नेता बनाउनुपर्छ, नेतृत्वमा ल्याउनुपर्छ भन्ने चिन्तन त गरिरहेको हुन्छ नि त। त्यसै चिट बाँधेर, कसैले भनेर, कसैले अराएर त्यस्तो
जे होस् तपाईँहरूले यो पालि पार्टीभित्र झलनाथ खनालको गुटलाई चाहिँ सिद्ध्याइदिनु भयो।
त्यो त होइन, उहाँ पनि हाम्रो नेता हो।
उहाँका मान्छे त खासै आउनु भएन नि है,
सम्मानित होइन, उहाँ पनि सम्मानित नेता हो। सबै मिलेरै पार्टी हामीले बनाउने हो, बनाउनु पर्छ। म पनि झलनाथको पनि मान्छे हुँ, उहाँ मेरो सम्मानित नेता भएपछि म पनि उहाँको हो नि त।
उहाँले त पराई सोचिसक्नुभयो तपाईँलाई।
उहाँ होइन, उहाँले सोच्ने नसोच्ने उहाँको कुरा हो, तर सम्मानित नेता त मेरो पनि हो नि त।
ल एकछिन प्रेम आलेको प्रसङ्गमा जाउँ। उहाँ बोल्नु पनि काहीँ भएको छैन, तर म पार्टीभन्दा बाहिर छु भन्नुभयो, पार्टीको महाधिवेशनमा आउनु भएन, तपाईँको सांसद पार्टीको मन्त्री पनि बनाउनु भयो। अहिले प्रेम आले कहाँ हुनुहुन्छ?
प्रेम आले अहिले घरमै हुनुहुन्छ। जुन बेला हाम्रो महाधिवेशन चलिरहेको थियो उहाँ इन्डिया जानुभएको थियो र इन्डिया हेल्थ चेकअपको क्रममा जानुभयो र त्यहाँ अब हेल्थसँग अब सेन्सिटिभ कुरा नजानुहोस् भन्न पनि मिल्दैन।
पार्टीकै सम्पर्कमा चाहिँ हुनुहुन्छ?
अब एकदमै मसँगै सल्लाह गरेरै कुराकानी गरेरै जानुभएको थियो। त्यसपछि अहिले उहाँ पार्टीको कमिटीमा हुनुहुन्न। पार्टीको कमिटीमा नभए
किन केन्द्रीय समितिमा किन हटाउनु भएन उहाँ?
यस्तो छ, पहिले कुरा त महाधिवेशनमा जो जो प्रतिनिधिहरू थिए त्यही भित्रैबाट हो नि त। 1800 कति 18, 19, 20बाटै हामीले सिसिएम बनायौँ। त्यो टेक्निकल्ली नमिलेर हो। अब महाधिवेशनमा जो आउनुभएको थियो उहाँहरूबाटै बिचबाटै बनाइयो। अहिले उहाँ त्यो पार्टीको सदस्य नभएपछि पार्टीको बैठकमा आउने कुरो भएन। अहिले उहाँ संसदीय दलको सदस्य हुनुहुन्छ। अब त्यो हरेक बैठकमा आइराख्नु भएको छ, आफ्ना कुरा राखिराख्नु भएको छ। त्यसैले मान्छेहरूले व्यक्ति व्यक्तिको विषयमा यो त्यो के कस्तो कुरा गर्ने अब रुचि राखिदिनु त राम्रै हो, हामीले पनि जवाब दिन पाइरहेछौँ। र जुन तरिकाले उहाँको विषयमा उठाइएको छ यो चाहिँ भ्रमित कुरा हो।
हस्, यहाँले हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
ल हवस्, नमस्ते।
जनसंवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका नेता, प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीसँग। जनसंवादको आजको समय यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।